वा साथीहरू हेर्नुहोस् है, बाफ रे बाफ, सबै थोक अगाडि लाएर मसाला टाँसिँदैन भनेर भन्नुहुन्छ होला, तपाईँको एउटा क्वारी आउँछ होला होइन। हेलो साथीहरू सबैजना नमस्कार, म रमा सुवेदी, रमा इन्टरटेनमेन्ट च्यानलमा म फेरि स्वागत गर्दछु। म फेरि मोबाइल, ल्यापटप, टिभी र हजुरहरूको मनमा र घरमा आइसकेँ, छाइसकेँ। आज त एकदम मुहारमा हँसिलो मुहार देख्दै हुनुहुन्छ होला अनुहारमा होइन साथीहरू। अनि मेरो छोरा आएको छ एक्जाम सकेर है। छोरालाई चाहिँ अब आज एकदम मेजमान हिजै आएको आउनु चाहिँ, तर अब हिजो एकादशी परेकाले थोरै अब बारौँ न भनेर गर्ने होइन, त्यही भएर अलिकति एकादशीमा चाहिँ मासु नखाऊँ भन्ने सल्लाह भयो। अनि फेरि नयाँ दिन नयाँ भ्लग, कुकिङ भ्लग लिएर आइसके साथीहरू है। यतापट्टि यहाँ हेर्नुहोस् है, रात परेको छ है, दिनभन्दा पनि रात भयो। यहाँ मेरो खाना पाक्दैछ इन्डक्सनमा, करी पत्ता। साथीहरू यो करी पत्ता चाहिँ तपाईँहरूले खोजी खोजी खानु होला है, एकदम राम्रो। मलाई चाहिँ मनपर्छ यसको सेन्ट नि, कसैलाई चाहिँ मन पर्दैन होइन, उडुस गनायो भन्छन्, के गनायो भन्छन्, तर राम्रो, स्वास्थ्यको लागि चाहिँ राम्रो। मैले चाहिँ आज एकदम तयार गरेर राखेको छ है, धेरै कुद्नु पर्यो, धेरै यता उता भनेर। ल यहाँ हेर्नुहोस् है, मेरो मसलाको बट्टा यही हो। प्याज तिनवटा, एउटा ठुलो दुईवटा मिडियम साइजको होइन। अनि यो चिल्ली ओइल, अनि त्यहाँदेखि यो हाम्रो के लिप भन्छ भाइ, यो के लिप। अनि यो चाहिँ छोरीले भने जस्तै लसुन अदुवाको पेस्ट। यहाँ मासु छ, 1 केजी मासु है साथीहरू। अब सबैभन्दा सुरुमा तेल एकदम मजाले खरिएको छ कि म यो लगाउँछु है, 5 पुरान। अनि त्यहाँदेखि त्यसपछि प्याज लाउँछु। आज चाहिँ एकदम बेग्लै स्टाइलले पकाउने है साथीहरू। प्याज लाउँछु, प्याजलाई चाहिँ एकदम मजाले पकाउने, टमाटर समाटर नहालिकन एकदम राम्रो तरिकाले पकाएर दिनु पर्यो। आज के छ भने नि छोराले के च्यालेन्ज दियो भने, अब ऊ त होस्टलमा बस्छ, होस्टलको जस्तो होस्टलभन्दा मिठो पकाएर खुवाउनुहोस् त मम्मी भनेर भन्यो कि होइन, होस्टलको भन्दा मिठो पकाएर खुवाउनु है मम्मी भनेर भनेको छ। उसको मुखबाट तारिफ आज सुन्न मन लाग्यो, हौ उसको मुखबाट तारिफ सुन्न मन लाग्यो है साथीहरू। अब म चाहिँ यो हेर्नु त करी पत्ता, करी पत्ता चाहिँ यहाँ हालिदिन्छु ल। अनि साथीहरू कम्पोस्ट बिन ल्याएर मैले त्यो देखाएँ तपाईँहरूलाई कस्तो लाग्यो कम्पोस्ट बिनको होइन। अनि मलाई चाहिँ अस्तिदेखि भिडियो बनाउनु मन लागेको थियो मेरो गार्डनको बारेमा, थोरै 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 होइन, तर भ्याएको थिइनँ। अब कोही बेला झरी पर्छ, कोही बेला के पर्छ होइन। अनि के एकदम डार्क बनायो होइन तिमीले। ल साथीहरू म अब एकछिनमा उ गर्छु ल। यो प्याजलाई चाहिँ नि ऊ कफी हो, यो प्याजलाई चाहिँ एकदम ब्राउन कलरको हुन्जेलसम्म भुट्ने ल, एकदम मजाले भुट्ने।
यो चिया हो। म पनि हाल्ने नि।
यो प्याज हेर्नु त यी अब चाहिँ मजाले यो ब्राउन ब्राउन कलरको आइसक्यो होइन। अब चाहिँ मैले करी पत्ता पनि अघि लगाइदिएँ होइन। यिनीहरू चाहिँ डाइरेक्ट म चाहिँ लगाउँदिनँ के, किनभने नि साथीहरू यो डाइरेक्ट त्यो तातो तेलमा खरियो भने राम्रो फ्लेभर आउँदैन कि। यसलाई चाहिँ भनेको भर्सक अन्तिममा लगाए अझै राम्रो फ्लेभर आउँछ होइन। अब हाम्रो चाहिँ अब चलन के छ भने तेलमै खरियाएको मात्रै फ्लेभर आउँछ भन्ने एउटा कन्सेप्ट छ, त्यो चाहिँ नगर्दा पनि हुन्छ है। मलाई चाहिँ त्यस्तो लाग्छ। यो चाहिँ तपाईँले लास्टमा लाउने यस्तो राम्रो फ्लेभर आउँछ कि यो तेजपत्ताको। र यो करी पत्ता चाहिँ डढाउनै पर्छ है, फेरि उल्टो छ है। अनि मैले यहाँ चिली ओइल थोरै राखिदिएँ है। तपाईँहरूले पनि यसरी घरमा चिली ओइल बनाएर राख्न सक्नुहुन्छ है। हेर्नु त यी तेल यसरी छ, दामी मिठो हुन्छ। अनि साथीहरू यो हिङ चाहिँ नि तपाईँहरूले प्याज लसुनहरू नचलाउँदाखेरि पनि लाउँदा राम्रो हुन्छ होइन। अरू बेला पनि तपाईँले नर्मल तरिकाले लगाइराख्दा पनि राम्रै हुन्छ। स्पेसली प्याज लसुन नचलाएको लागि हिङको तड्का दिनु, हिङले मजाले झानिदिनु कि यस्तो मिठो फ्लेभर आउँछ है। अब यसमै म फेरि अदुवा लसुनको पेस्ट हाल्दैछु। छोरीले फेरि पेस्ट भन्दा के हो मम्मी भनिदिनु भन्छ, अदुवा लसुनको पेस्ट मजाले हालिदिएँ। अब यिनीहरूलाई पनि मजाले पाक्न दिनुपर्छ क्या साथीहरू, मजाले पाकोस् ल। यो पनि मैले हिङ पनि हालिदिएँ, अदुवा लसुनको पेस्ट पनि हालिदिएँ। अब यसलाई चाहिँ यसरी तेल आउने गरी मजाले पकाउनुपर्छ, एकछिन छोडिदिने ल। म चाहिँ एकछिन छोडिदिन्छु है साथीहरू। अब मसला यतिको पाकिसक्यो होइन, तेल पनि आइसक्यो हेर्नु त, अघि तेल थिएन नि। अब यसमा चाहिँ अब म छोरीलाई लौ त छोरी मोबाइल ह्यान्डओभर गर। अब यहाँ सुन्नु है, यो चाहिँ मैले यहाँ बिरयानी मसला राखेको छु होइन।
बिरयानी मसलामा यो थोरै रहेछ के, यो चिकन मसला यता यता देखाउनु, चिकन मसला है, उल्टाबाट छ, उल्टाबाट खोलिएछ। यो चाहिँ मैले बिरयानी मसलामा मिसाएँ ल साथीहरू। हुन त यस्तो प्याकेटको मसलाहरू नखानु भनिन्छ कि, अब बच्चा बच्चीहरूलाई के गर्नु, यही मसला नभए हुँदैन। म त प्रायः चलाउँदिनँ, तपाईँहरूले याद गरेको हुन्छ कि हुन्न कतिपय होइन। बिरयानी मसला बिरयानी बनाउँदाखेरि मात्रै कोही कोही बेला बनाउँछु, यसरी मिक्स गर्दै ल, यो बिरयानी मसला र यो चिकन मसला मिक्स गर्दै। अब यो चाहिँ अहिले अन्तिममा मात्रै लाउने है, मैले त्योभन्दा अगाडि थोरै यहाँनिर त यति यति है, काश्मीरी मिर्च भन्छ यसलाई, यो कलर मात्रै आउँछ, पिरो हुँदैन होइन। अब बेसार लाएँ, बेसार लगाइदिएँ, अनि अब चिकन लाउँछु। चिकन लाएँ साथीहरू। अब चाहिँ यसलाई मजाले मोलेर नुन पनि लगाइवरी अब एकछिन पकाउनु पर्छ ल। यहाँ है यसलाई बेसार पनि लगाइयो होइन, मरमसला पनि सबै थोक लगाइयो। यो रेडिमेड मसला चाहिँ अन्तिममा मात्रै लाउने है, अन्तिममा 5 मिनट, लगभग 5 मिनट अगाडि मात्रै लाउने है साथीहरू। नुन पनि लगाइदिएँ ल मैले यही टाइममा, अलिक धेरै नै लगाइदिएँ। अब छोराछोरीलाई अलिक चखिलै मनपर्छ, हामी नुन कम खान्छौँ होइन। अनि साथसाथै एकचोटि चलाइ पनि दिने है, चलाएर यसलाई छोपिदिउँ ल। अब साथीहरू हेर्नु न है, कलरै यस्तो राम्रो कलर आएको छ है। अब यसलाई चाहिँ पाक्न एकछिन समय लाग्छ। चिकन अब यस्तो फ्रिजमा राखेको हुन्छ नि त यहाँको होइन, फ्रेस भएको भए त अब छिटो छिटै मजाले पाकिहाल्थ्यो। फ्रिजमा राख्दाखेरि चाहिँ पानी एकदम धेरै आउँछ कि, त्यही भएर पकाइराखेको छु, एकदम मजाले पाक्छ। अब यो बेला चाहिँ हामीहरूले एकछिन यसलाई अब भुट्ने होइन, मजाले भुटेपछि चाहिँ अनि हेर्नु त है, यो बोसोमा कलर कस्तो राम्रो देखिरहेछ है। त्यो चाहिँ काश्मीरी मिर्चको कमाल है, त्यो चाहिँ काश्मीरी मिर्च चाहिँ थोरै, धेरै होइन, अब पिरो पिरो हुन्छ त्यो चाहिँ, धेरै पिरो पनि होइन कि हल्का स्पाइसवाला हुन्छ, थोरै लाउनु एकदम पिन्चवाला। अनि त्यसपछि दामी फ्लेभर आउँछ, फ्लेभर पनि दामी आउँछ, कलर पनि दामी आउँछ। अब यो लास्टमा भुटिसकेपछि ग्रेभी खान्छु भन्छन् भने अब ग्रेभी नै बनाइदिनु पर्ने हुन्छ होइन। ग्रेभी खाँदिनँ भन्यो भने चाहिँ अब भुटेर बनाइदिन्छु, कस्तो भन्छन् उनीहरूलाई त्यही अनुसार बनाइदिन्छु ल। पाक्दैछ है। अनि मेरो बेला चाहिँ, बेला आऊ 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 आऊ। साथीहरू अब चाहिँ नि यहाँ हेर्नु त पानी एकदम धेरै आइरहेछ होइन, अलिक खरिन्छ कि भनेर गरेको भएन। अब मैले चाहिँ यो बेलामा यो मसला लगाइदिएँ ल, यसको 2 चम्ची लगाइदिएँ। यसमा चाहिँ के के मिक्स छ भने अघि नै मैले भनिगएँ नि, बिरयानी मसलै हो होइन यो। यसमा अनि मैले चिकन मसला पनि एड गरेको थिएँ। अब यसलाई चाहिँ मजाले फेरि चलाउने, चलाइसकेपछि अनि फेरि यस्तो दामी फ्लेभर आउँदैछ साथीहरू, हर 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 है। अब यसलाई म छोपिदिन्छु ल, नभए सबै फ्लेभर जान्छ क्या, फ्लेभर सबै सक्यो भने फेरि मिठो हुँदैन। अनि यसलाई चाहिँ अब एकछिन छोपेर पकाउने, छोपी छोपी पकाउने ल। अब यति चाहिँ बेलालाई निकाल्दै अब यसलाई पखाल पुखुल पारेर बेलालाई खुवाउँछु म। वाउ साथीहरू हेर्नुहोस् है, बाफ रे बाफ, सबै थोक अगाडि लाएर मसला टाँसिँदैन भनेर भन्नुहुन्छ होला, तपाईँको एउटा क्वारी आउँछ होला होइन, मसला टाँसिँदैन है साथीहरू। नानीहरूले यसरी ग्रेभी खान मन गऱ्यो भने ग्रेभी बनाइदिँदा पनि हुन्छ होइन। अघि भनिगएँ नि ग्रेभी नै खान्छ भनेर मैले सोधिवरी गरेको। पानी केही हालेको छुइनँ है, मैले पानी केही हालेको छुइनँ, यही चिकनकै निस्केको हो होइन। हेर्नु न यस्तो दामी कलरै दामी देखेको छ। अब let's see छोराले के भन्छ होइन, रियाक्सन, छोराको रियाक्सन बुझ्न मन लागेको थियो। अब यसमा अझै झन् के हुन्थ्यो भने नि साथीहरू, मिठो चाहिँ यसलाई अझै मिठो बनाउनु चाहिँ तपाईँहरूले जिरा, मैले कपाल छोडेर आएँ माथि गएको थिएँ छतमा, जिरा मजाले जिरा अदुवा लसुन पिसेर हालिदिँदा पनि दामी सेन्ट आउँछ, दामी हुन्छ। त्यो चाहिँ मलाई एकदम मनपर्छ होइन। ब्रोइलर कुखुराहरूमा केही लगाउँदा पनि मिठो हुँदैन, तर त्यो मसला लगायो भने चाहिँ मिठो हुन्छ, अदुवा लसुन प्लस जिरा है। ल अब म खन्याउँछु है, खन्याएर तपाईँहरूलाई देखाउँछु र नानीहरूको प्रतिक्रिया पनि बुझौँ के कस्तो हुन्छ होइन। अनि लास्टमा अर्को एउटा मसला छ है, त्यो चाहिँ मेरो एकदम लुकाएको मसला हो। त्यो चाहिँ के हो भन्नुहुन्छ होला होइन। एकछिन ल, लास्टमा साथीहरू यो गरम मसला हुन्छ नि, यो ल्वाङ, मरिच, सुकमेल, मेथी होइन, चियाको लागि अथवा जेको लागि भने गरम मसला पिसेर राखेको हुन्छ नि, घर घरमा त हुन्छ, हामीले चिया मसला भए पनि बनाएर राखेको हुन्छ। त्यसमै कस्तो दामी सेन्ट आउँदैछ क्या यहाँ त। यो चाहिँ ल्वाङ, मरिच, सुकमेल, अदुवा पनि सुकाएर हाल्छु म, मसिनो काटेर स्लाइस बनाएर राख्छु। कुनै दिन बनायो भने म तपाईँहरूलाई सेयर गर्नेछु होइन। चिया मसला पनि, अदुवा अनि मेथी, भुटेको मेथी पनि छ, दामी हुन्छ। यो चाहिँ मैले लास्टमा हाल्दै ल, एकदम लास्टमा हालेर चलाइदिने। आहा, कस्तो दामी सेन्ट आएको छ, कलर त्यस्तै राम्रो छ, हेर्नु न कलर त्यस्तै दामी छ होइन, कलर दामी भएको छ। अब let's see पिरो कतिको हुन्छ छोरालाई, पिरो चाहिँ खान सक्दैन छोरा होइन। पिरो कतिको हुन्छ हेरौँ ल। छोरा लु खाना खाम है, अब भयो रेडी। ल यतिको हुँदा हुँदै मारिदिनु होला है। अब थोरै म गार्निस गर्छु, थोरै यसो राम्रो देखाउनु त पऱ्यो नि त होइन। ल म चाहिँ यो हाल्दै है, एकदम राम्रो पनि देखिँदैछ, छोराले मिठो पनि बनायो भन्दैछ। Let's see अब उसको रियाक्सन। खाना पसेर खाइला नानी, यो त प्लेट फुटेको छ भाइ, यो नखा, त्यसमा नखाए, बहिनीलाई पनि पसिदिए। ल अब उनीहरू दुईजनाको रियाक्सन हेरौँ ल कस्तो आउँछ। मैले अमिलो पिरो मजाले हालेको छ, यो लिएर गयो ल नानी। ओइ सानो बना बहिनी। ल म चाहिँ यहाँ कहाँ जाने त, परै गएर बसेर खाने। म चाहिँ यहाँ हालिदिँदैछु मासु होइन, अझै हालिदिनु। बिचरा यत्रो दिन बसेर खरिएर आएको, हुन त अब होस्टेलमा पनि भइहाल्छ, नहुने त कुरा हुँदैन होइन।
हड्डीवाला दिनु।
मलाई त पहिले छाला मन पर्थ्यो त। यो मासु खाएर आज रियाक्सन दिने है लु। यस्तो
एउटा राम्रो हिजो।
हो, स्मेल राम्रो आएको छ भाइ। सानो बना न साउन्ड। साँच्चै भन्ने, त्यो भिडियोका लागि झुटो बोल्ने होइन।
साँच्ची हो, मिठो भनेर।
तेल धेर भयो भन्दैछ, तेल त अब कुखुराकै निस्केको हो होइन। कस्तो छ, मिठो छ?
पिरै बनाइदिनु।
ल साथीहरू मैले पनि बनाएँ होइन, तपाईँहरूले पनि बनाएर खान सक्नुहुन्छ। नसक्ने त होइन, खान सक्ने त मैले भनेको छुइनँ, नसक्ने भनेको त छुइनँ होइन। तैपनि कस्तो हुँदो रहेछ भने नि, तपाईँहरूले चाहिँ आफ्नो आइडिया आफ्नो स्टाइल हुन्छ नि त पकाउने होइन, पकाएर खुवाउने तरिका, मरमसलाको गर्ने तरिका। त्यही भएर मलाई चाहिँ सेयर गर्न मन लाग्छ क्या पकाउने जिनिसहरू, मलाई चाहिँ सबै सेयर गर्न मन लाग्छ। तपाईँहरू पनि कस्तो के गरेर सेयर पकाएर खानुहुन्छ भन्नु होला, कसरी पकाउनुहुन्छ, कुन तरिकाले कमेन्ट गर्न नबिर्सिनु होला है साथीहरू। अनि अर्को कुरा, मेरो फोन फुट्यो, हिजोको भिडियोमा पनि देखिहाल्नुभयो फोन फुट्यो है। अनि यस्तै छ। तपाईँहरूलाई किचन वेस्टबाट मल बनाएको कस्तो लाग्यो साथीहरू तरिका है। म अब 2 महिनापछि राम्रो मल भएपछि देखाउँछु, त्यसमा चाहिँ त्यो कन्टेन्टमा चाहिँ राम्रो हुन्छ क्या। अब सानो बना न, ओभरअल लु मासु कस्तो भयो भन्ने त, मिठो? ऊ होस्टेल जतिकै, होस्टेलभन्दा मिठो पकाएर देखायो भन्छ, अनि जिस्काएको नि उसलाई। ल साथीहरू आजको भिडियो के कस्तो लाग्छ है, कुकिङ भ्लगकै आइरहेको छ प्रायः प्रायः। अब हामी छोरीको इक्जाम सकिने बित्तिकै हामी खतरा ठाउँमा जाँदैछौँ, तर त्यसको लागि चाहिँ 4-5 दिन चाहिँ वेट गर्नुपर्छ है साथीहरू। ल हप्ता दिन चाहिँ वेट गर्नुपर्छ ल साथीहरू है।
हप्ता हप्ता।
ल त्यतिन्जेलमा चाहिँ हेरेर साथ दिनु होला, माया गर्न नबिर्सिनु होला। Bye bye.